अब त यार नेपाली जनताहरूले अति गर्न थाले। आज रामनवमीको शुभकामना दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो फेसबुकमा लेखेका छन् कि आज चैत्र शुक्ल नवमी चैते दशैं अर्थात् रामनवमी। त्रेता युगमा जन्मेका रामले हाम्रो प्राचीन शास्त्र रामायणले शान्ति, न्याय, धर्म, सदाचार, सुव्यवस्था, सुशासन र कर्तव्य पालनको आदर्श चरित्र मान्दै आएको छ। प्राचीन सभ्यतामा असल शासन भएका मुलुकलाई रामराज्य भन्ने गरिन्थ्यो। लोकप्रियता भन्दा मर्यादाको बाटो हिँडेकाले राम मर्यादा पुरुषोत्तमको प्रतीक मानिन्छन्। सबैलाई रामनवमी र चैते दशैंको शुभकामना। अब यस पोस्ट मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जनतालाई रामनवमीको शुभकामना दिएका छन्। तर यदि तपाईँ कमेन्ट पढ्नुभयो भने यस्तो लाग्छ कि नेपाली जनताले यस शुभकामनालाई एक्सेप्ट गरेका छैनन्। अब यहाँ प्राय कमेन्टहरू पढ्ने लायक छैन, तैपनि म एउटा दुईटा कमेन्ट पढ्छु जुन पढ्न सकिन्छ, यहाँ पढ्ने लायक छ। अब एकजना लेखेका छन् कि चैते दशैं आएर के गर्नु, तिमीहरूलाई लिने चैते हैजा नआएपछि। ए बा, अब तिम्रो पालो सकिएको हो, तिमी जस्तो नलायक यो देशमा रह्यो भने हामी नेपाली हो, हाम्रो देश नेपाल हो भनेर भन्न गाह्रो हुनेछ। उच्च सम्मानको साथ, सरी, मलाई ताजुब लाग्छ हो सेकेन्ड ह्यान्ड किडनी कति धेरै टिकेको, बाङ्गो औलाद जिमु रावणले रावणको बखान गर्छ। त्यस्तै गरी तिमी त देशको लागि रावण भएर निस्क्यौ, चाँडै बन्छ देश आस लाग्छ आस अरूभन्दा केपी ओली खास रे वाह। त्यस्तै गरी एकजना लेखेका छन् कि बेलेमै राजनीतिबाट सन्यास लिने समृद्धि पलाओस् शुभकामना। अब त्यस्तै गरेर एकजना लेखेका छन् कि रामको हवाला दिएर रावण जस्तो काम गर्ने तिमीलाई पनि शुभकामना रे। एकजना लेखेका छन् कि हत्याराको मुखबाट रामको नाम अशोभनीय छ, हत्याराको शुभकामना चाहिँदैन। कमेन्ट कहिले हेर्नु छैन, देशको प्रधानमन्त्री भनेको छ, कसैले जतिको पनि गर्दैन, यसरी बस्नुभन्दा त ड्यास ड्यास ड्यास। हिन्दू धर्म नमान्नेले के को चैते दशैं भनेको होला, सुहाएन अल्लाहलाई माया गर्नेले। मलाई थाहा नभएको कुरा त्यो किडनी दिने मान्छेले फेसबुक चलाउँछन् कि नै, केपी काकालाई के भन्छन् होला जिज्ञासा। अब यहाँ थुप्रै कमेन्टहरू छन् र कमेन्टबाट थाहा पाउन सकिन्छ कि प्रधानमन्त्री केपी शर्मा ओलीको जनताहरूले कुन लेभलमा आलोचना गर्दैछन्। तर पनि जे होस्, प्रधानमन्त्री केपी शर्मा ओलीलाई यसलाई इग्नोर गरेर जुन तरिकाको रामराज्य ल्याएका छन् नेपालमा, त्यसलाई रेफरेन्स लिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले भने नेपाली जनतालाई शुभकामना दिएका छन् रामनवमीको, र तपाईँलाई पनि रामनवमीको शुभकामना।